नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। जनसरोकारको आजको एपिसोडमा हामी तपाईहरुलाई देखाइरहेका छौँ विभिन्न विकास बोर्डहरूसँगै विकास बोर्डको माग उठिरहेको कुरा। यसै क्रममा आज भारतीय सुनार समाजले पनि अन्य जात गोष्ठी सरह आफूहरूको सांस्कृतिक, साहित्यिक, भाषिक आदि संरक्षणको निमित्त विकास बोर्डको माग गर्दै आज सहरमा र्याली निकालेको छ। यसै क्रममा उक्त र्यालीले सहरको परिक्रमा गर्दै यहाँ जिल्लापाल कार्यालयमा आइपुगेर जिल्लापाललाई ज्ञापन पनि चढाएको छ।
अन्य जात गोष्ठी सरह सुनुवार जातिको पनि सांस्कृतिक, साहित्यिक, भाषिक आदि विकासको निम्ति आज पहिलोचोटि भारतीय सुनुवार समाजले आफूहरूलाई पनि विकास बोर्ड दिनुपर्ने मागमा कालेबुङ सहरमा र्याली निकालेको छ। र्यालीमा सुनुवार समाजका कालेबुङ वरिपरिका विभिन्न भेगहरूबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अहिले घडी पहाडमा एकाधिक जात गोष्ठीहरूले जातीय संरक्षण एवं विकासको निम्ति विकास बोर्ड गठन गरेर विविध विकासमूलक कार्यहरू गरिरहेको छ। यसै क्रममा सुनुवार एवं मुखिया जातिले पनि आफूहरूको जातीय विकासको निम्ति विकास बोर्डको माग गर्दै आज कालेबुङ सहरमा र्याली निकालेको हो। र्यालीले कालेबुङ सहरको विभिन्न ठाउँहरू डम्बर चोक, 10 माइल, सिके चोक, थाना डाँडा आदिको परिक्रमा गर्दै जिल्लापाल कार्यालय पुगेको थियो। जिल्लापाल कार्यालयमा पुगेर सुनुवार समुदायले केही बेर धरना दिएपछि प्रतिनिधि टोलीले महकुमा अधिकारीलाई ज्ञापन चढाएको थियो। उक्त प्रतिनिधि टोलीमा समाजका सभापति पीबी मुखिया, उपसभापति एके मुखिया, सचिव कुमार मुखिया, युथ प्रतिनिधिहरू विकास मुखिया, मनोज मुखिया आदिको विशेष उपस्थिति रहेको थियो। सन् 1980मा गठित यस भारतीय सुनुवार समाजले अहिले आएर यसरी विकास बोर्डको माग गर्नुको कारण अन्य जात गोष्ठी सरह सुनुवार जातिको पनि विकास र उत्थान हुनुपर्ने महसुस गरी अबेर नै भए पनि यस्तो पहल गरिएको बताइएको छ। यसका साथै आफूहरू अल्पसंख्यक रहेको कारण नै यस कार्यमा यतिका ढिलाइ भएको पनि प्रतिनिधिहरूले जानकारी गराएका छन्। ज्ञापन बुझाए पश्चात समाजका सभापति पीबी मुखिया अनि सचिव कुमार मुखियाले यसरी जानकारी गराएका छन्।
आजको कार्यक्रम हाम्रो यहाँ आउनुको मतलब के छ भने हामी भारतीय सुनार मुखिया समाज जातिको सूचमा चाहिँ हामी जनजातिको साथसाथ अहिले वेस्ट बेङ्गाल गभर्मेन्टको जुन चाहिँ सबै जातिहरूलाई भोटको एउटा संरक्षण दिइरहेको छ, त्यही विषय लिएर चाहिँ हामी माग गर्दै यहाँ एसडिओ साहब, डिएम साहबलाई हामी अर्जीपत्र चढाउनु आएको हौँ।
कुन कुन भेगबाट आउनु भएको छ तपाईँहरू?
हामी यहाँ तपाईँको पेदुङ, कास्यम, उहाँ समयबोङ, लाभा, डुर्खला, घन्टी डाँडा, सुनरगाउँ, नोक डाँडा, गुम्बाहट्टा, तपाईँको फेरि यता 13 माइल, 17 माइल, साङ्से, छुबा बस्ती, जोरधारा, महाकाल डाँडा, टिस्टा, यी सबै भेटको हामी सबै।
ज्ञापन चढाउनु भयो आज? उहाँले के भन्नुभयो यहाँबाट? एसडिओ म
यहाँ चाहिँ उहाँ अहिले हुनुहुन्न रहेछ, त्यसले गर्दा चाहिँ उहाँ सिलगढी जानुभएको रहेछ। सायद हुनसक्छ बेलुका आउने, उहाँ मन्त्री आउनेवाला रहेछन्, उहाँसँग पनि भेट गर्नु सक्नुहुन्छ या होइन भने सोमबार चाहिँ आएर तपाईँहरू खुद उहाँसँग चाहिँ।
तपाईँहरूको यो कालेबुङ जिल्ला क्षेत्रको मात्रै तपाईँहरू सुनवारहरू हुनुहुन्छ कि दार्जिलिङ जिल्ला अन्य क्षेत्रको पनि छ, जस्तो दार्जिलिङ खरसाङबाट पनि हो?
यसमा चाहिँ अहिले फिलहाल चाहिँ हामी कालिम्पोङ अहिले जुन चाहिँ जिल्ला बनिएको छ त्यो एरियाभरि मात्रै छौँ। डुवर्स लगायत डुवर्स एक दुईजना आएको छन्। दार्जिलिङबाट पनि उता तपाईँको टिस्टामाथि
मङमाया
मङमाया, तकदा यिनीहरू चाहिँ आएको छन्।
तपाईँहरूको समग्रमा कति छ मुखिया सुनुवारहरूको पपुलेसन कति हो कालेबुङ क्षेत्रमा मात्रै?
हाम्रो त भनौँ भने त अहिले दार्जिलिङ र यता खरसाङ, कालिम्पोङ सबै लगायत हामी त बहुत अल्पसङ्ख्या छौँ। ज्यादा से ज्यादा 8-9 हजार 10 हजारदेखि छैन, बहुत कम्ती छौँ।
त्यति पनि एकदमै के अरे कठिन पर्छ होला हामीलाई त्यति जनसङ्ख्या हामीले दिनुको लागि।
अर्को कुरा हजुर, यो आज आएर विकास बोर्डको आवश्यकता किन ठान्नुभयो?
यो विकास बोर्डको चाहिँ अब जसमा कि हेर्नुहोस्, अब विकास बोर्ड भन्नाले के हुन्छ भनेदेखि यो सबै सबै जाति पहाडमा बसेको सबै सबै जातिलाई विकास बोर्ड दिन्छ भने हामी पनि सुनुवार जातिलाई पनि विकास चाहियो भनेर हामी पनि यो उठान गरेको। अब विकास बोर्ड हामीलाई दियो भने भन्दैमा हामी घर बनाउनु किन हाम्रो अहिलेसम्म कुनै भारतीय सुनुवार मुखियाको अहिले अफिस छैन, कार्यालय कुनै पनि भएको छैन। हामी आज कतिवटा सुनुवार मुखियाहरू सम्पर्कमा हुनु सकेको पनि छैनौँ र आज छरपष्ट भएर बसेको सुनुवार मुखियाहरू कहाँ छ, के छ, कसो छ। आज मात्रै हाम्रो यो र्याली फर्स्ट टाइम हो। यो र्याली चाहिँ आज फर्स्ट टाइम हो। हामीले अहिलेसम्म हामीले यो र्याली गर्नु सकेको पनि थिएनौँ। आज चाहिँ यो हाम्रो भाग्य भनौँ र र्याली हामीले सक्सेस गर्नु सक्यौँ।
यो माग हुनुमा गर्नुमा ढिलाइ चाहिँ किन तपाईँले यति?
अब यो ढिलाइ चाहिँ के भयो भनेदेखि यो ढिलाइमा अब हामीले त्यही अघि भन्यो, हामी एकदमै अल्पसङ्ख्या भएकोले गर्दाखेरि अब दुईजना तिनजना मात्रै प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ मेम्बरले मात्रै माग्ने कुरो आएन। यो अब सबै भारतीय सुनुवारहरू एकजुट भएर नै माग्ने भनेर भन्दाखेरि आज यो सल्लाह चर्चा विचर्चा गर्दै गर्दै गर्दाखेरि आज यो सङ्गठन अलिकति दरिलो बनाएर चाहिँ हामी आज यो के अरे विकास बोर्डको उठानमा लागिरहेको छौँ।
आगामी कार्यक्रम?
आगामी कार्यक्रमको त अब त्यो हामीले झट्ट भनिहाल्नु पनि सक्दैनौँ, किनभनेदेखि आगामी कार्यक्रम अब भोलिदेखि उता के हुन्छ कसो हुन्छ। अब जसमा कि अब पहिला वैशाखको हामीलाई एउटा इमोसन क्लबले हामीलाई इन्भिटेसन दिनुभएको छ, त्यति बेला पनि हाम्रो सांस्कृतिक कार्यक्रमहरू गरिदिनु भनेर भन्नुहुँदैछ, त्यसमा पनि हामी सहभागिता लिनेछौँ।
यसरी अन्य जात गोष्ठीहरू सरह सुनार जातिको पनि भाषिक, सांस्कृतिक आदि विषयमाथि त्यसको संरक्षण अथवा त्यसको सम्वर्धन गरिनुपर्ने उद्देश्यले यसरी सुनार जातिले पनि विकास बोर्ड, जातीय विकास बोर्डको माग अघि सारेका छन्। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।